नमस्कार, बुद्ध दर्शन न्युजमा हार्दिक स्वागत छ। म चन्दा गुरुङ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान यो बुद्ध दर्शन टेलिभिजन। बुद्ध दर्शन न्युजको सुरुमा हेडलाइन्स। मानव बेचबिखन विरुद्धको राष्ट्रिय दिवस मनाइयो। मानव भएर मानवलाई नै किनबेच गर्ने कार्य निन्दनीय र जघन्य अपराध भएको एक कार्यक्रमका वक्ताहरूको जोड। नवलपरासीको छुट्टा छुट्टै स्थानमा 3 सवारी दुर्घटनामा परी एकजनाको मृत्यु, 6 जना घाइते। मध्यबिन्दु 9 नवलपरासीमा गाईको बाछा काटेर खाएको आरोपमा 3 जनालाई प्रहरीले पक्राउ गर्यो। फरार अभियुक्तहरूको खोजी कार्य जारी रहेको प्रहरीको जानकारी। नवलपरासीको बर्दघाटमा अन्तर्देशीय जल सुशासन बारे 2 दिने अभिमुखीकरण कार्यक्रम सुरु। नेपालमा जलस्रोतको अवस्था र भारतले नेपालको पानीमाथि हेर्ने दृष्टिकोणको बारेमा छलफल। र एएफसी एसिया कप फुटबल 2019 को छनौटमा नेपाल ताजिकिस्तानसँग 2-1 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। अबको गन्तव्य मानव बेचबिखनको अन्त्य भन्ने नाराका साथ मंगलबार मानव बेचबिखन विरुद्धको राष्ट्रिय दिवस देशैभरि भव्यताका साथ मनाइयो। सार्कको 11औं सम्मेलनबाट पारित महिला तथा बालबालिका बेचबिखन विरुद्धको सार्क महासन्धि 2002लाई तत्कालीन व्यवस्थापिका संसदबाट 2063 भदौ 20 गते अनुमोदन भएपछि त्यही दिनको सम्झनामा 2064 सालदेखि मानव बेचबिखन विरुद्धको राष्ट्रिय दिवस मनाउन सुरु गरिएको हो। अन्तर्राष्ट्रिय स्तरमा भने जुलाई 30 तारिकमा यो दिवस मनाइन्छ। यसैबीच मानव भएर मानवलाई नै किनबेच गर्ने कार्य निन्दनीय र जघन्य अपराध भएको हुनाले यसलाई रोक्नका लागि सबै लाग्नुपर्ने एक कार्यक्रमका वक्ताहरूले जोड दिएका छन्। मानव बेचबिखन तथा ओसार पोसार विरुद्धको 11औं राष्ट्रिय दिवसको अवसर पारेर मंगलबार नवलपरासीको सदरमुकाम परासीमा भएको र्याली तथा कोण सभामा बोल्ने वक्ताहरूले उक्त कुरा बताएका हुन्। अझै पनि विभिन्न प्रलोभन देखाई महिला तथा बालबालिकाहरूलाई किनबेच गर्ने कार्य नरोकिएको हुँदा यसका विरुद्ध लाग्न सरकारी तथा गैर सरकारी सङ्घ संस्था र व्यक्ति स्वयं आफै चनाखो हुनुपर्ने उनीहरूले बताएका छन्। मानव बेचबिखन तथा ओसार पोसार विरुद्धको जिल्ला कार्य समितिको संयोजकत्वमा र महिला तथा बालबालिका कार्यालय नवलपरासी, माइती नेपाल, क्रियाशील पत्रकार महिला नवलपरासी, सेलर सामुदायिक रेडियो परासी, रामग्राम नगरपालिका, सुनोल नगरपालिका लगायतका अन्य गैर सरकारी सङ्घ संस्थाको संयुक्त आयोजनामा भएको कार्यक्रममा विभिन्न सचेतनामूलक सन्देशहरू भएको प्लेकार्ड सहित र्याली निकालिएको थियो। बुद्ध चोकबाट सुरु भएको र्याली लोकतान्त्रिक चोक, जिल्ला प्रहरी कार्यालय हुँदै जिल्ला प्रशासन कार्यालयको प्राङ्गणमा पुगेर कोण सभामा परिणत भएको थियो। सहायक प्रमुख जिल्ला अधिकारी माधव प्रसाद ढुङ्गानाको अध्यक्षता र रामग्राम नगरपालिकाका उपमेयर रम्बा कुँवरको प्रमुख आतिथ्यतामा भएको कोण सभामा बोल्दै प्रमुख अतिथि रम्बा कुँवरले महिलाहरू आर्थिक रूपमा सक्षम नहुँदा अधिकांश रोजगारीको बहाना किनबेचमा परेको बताउनु भएको थियो। त्यस्तै कार्यक्रममा महिला तथा बालबालिका कार्यालय नवलपरासीका प्रमुख उर्वरा लुइटेलले महिला तथा बालबालिका मात्र नभएर पछिल्लो समय पुरुषहरू पनि बेचबिखनमा पर्ने गरेको हुनाले यो समस्या जटिल भएर आएको बताउनु भएको थियो। हरेक वर्ष भदौ 20 गतेका दिन विभिन्न जनचेतनामूलक कार्यक्रम गरी राष्ट्रिय रूपमा यो दिवस मनाउने गरिन्छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत पर्ने नवलपरासीको गैँडाकोट 2 मा मंगलबार सवारी दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। मंगलबार बिहान 9 बजे गैँडाकोट भिकुटी चोकमा सो दुर्घटना भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय नवलपरासीले जनाएको छ। पश्चिमबाट पूर्वतर्फ आउँदै गरेको लु 1 ख 6862 नम्बरको ट्रकलाई सोही दिशाबाट आउँदै गरेको ना 13 प 9941 नम्बरको मोटरसाइकलले ओभरट्याक गर्ने क्रममा दुर्घटना भएको थियो। मोटरसाइकल ट्रकसँग ठोकिन जाँदा ट्रकको चक्काले किचेर मोटरसाइकल चालक गैँडाकोट 1 धारा पानीका 37 वर्षीय युवराज दाहाल गम्भीर घाइते भएका थिए। घाइतेको भरतपुर पुरानो मेडिकल कलेजमा उपचारको क्रममा बिहान 9 बजे मृत्यु भएको जनाइएको छ।
दुर्घटनामा संलग्न दुवै साधन र ट्रक चालक इलाका प्रहरी कार्यालय गैँडाकोटले नियन्त्रणमा लिएको छ। यसैबीच सोमबार साँझ दुई छुट्टा छुट्टै स्थानमा भएका सवारी दुर्घटनामा परी 4 जना घाइते भएका छन्, जसमध्ये 2 जनाको अवस्था गम्भीर छ। प्रहरीले दिएको जानकारी अनुसार देवचुली नगरपालिका 14 दलदले 36 घरेमा सोमबार राति 10 बजेतिर पश्चिमबाट पूर्वतर्फ जाँदै गरेको लु 21 प 4939 नम्बरको मोटरसाइकलले पैदल यात्री सोही ठाउँ बस्ने 51 वर्षको मिन बहादुर सिंजालीलाई ठक्कर दिँदा सिंजाली घाइते भएका छन्। उनको अवस्था मध्यम रहेको प्रहरीले जनाएको छ भने मोटरसाइकल चालक पर्वत स्थायी घर भई हाल देवचुली नगरपालिका 12 डेरा गरी बस्ने 31 वर्षका सुरज प्रसाद भट्टराई गम्भीर घाइते भएका छन्। उनको भरतपुरमा उपचार भइरहेको छ। त्यस्तै गैँडाकोट नगरपालिका 7 जयश्री पुलमा पश्चिमबाट पूर्वतर्फ जाँदै गरेको ना 6 प 3797 नम्बरको मोटरसाइकलले पैदल यात्रीलाई ठक्कर दिँदा 2 जना घाइते भएका छन्। पैदल यात्री मोरङ घर भई गैँडाकोटमा मजदुरी गर्ने 30 वर्षका धनुदास घाइते भएका हुन्। मोटरसाइकल चालक गैँडाकोट 2 कालिका चोक बस्ने 25 वर्षको सुनिल शर्मा गम्भीर घाइते भएको प्रहरीले जनाएको छ। घाइतेको भरतपुरमा उपचार भइरहेको इलाका प्रहरी कार्यालय नवलपरासीले जनाएको छ। नेपाली समाजमा मानव तस्करी एउटा प्रमुख समस्या बनेको छ। अहिलेको समयमा विशेष गरी मानव तस्करी संख्या बढ्दो देखिएको छ। यसैगरी नवलपुर क्षेत्रमा पनि मानव तस्करी कार्य बढिरहेको इलाका प्रहरी कार्यालयका औसतीकी बालबालिका तथा महिला मुद्दा छानबिन विभागका सहायक प्रहरी निरीक्षक डिलमाया काफ्लेले जानकारी दिनुभएको छ। प्रस्तुत छ यस सम्बन्धी तयार पारिएको एक सामग्री।
मानव तस्करी नेपाली समाजको प्रमुख समस्या रहेको छ। अहिले सबै मानिसहरू शिक्षित नै देखिन्छन्। अहिलेको आधुनिक शिक्षाको समयसँगै झन मानिसहरू शिक्षित भयो, त्यति नै मानव तस्करी कार्य वृद्धि भइरहेको छ। नेपालमा पहिलाको समयमा भन्दा आजभोलि मानव तस्करी सङ्ख्या बढ्दो देखिएको छ। सार्कको 11औं सम्मेलनबाट पारित महिला तथा बालबालिका बेचबिखन विरुद्धको सार्क महासन्धि 2002लाई तत्कालीन व्यवस्थापिका संसदबाट 2063 भदौ 20 गते अनुमोदन भएपछि त्यही दिनको सम्झनामा विक्रम सम्वत 2064 सालदेखि मानव बेचबिखन विरुद्धको राष्ट्रिय दिवस मनाउन सुरु गरिएको हो। अबको गन्तव्य मानव बेचबिखनको अन्त्य भन्ने नाराका साथ मानव बेचबिखन विरुद्धको राष्ट्रिय दिवस सोमबार देशैभरि मनाइएको छ। सरकारले मानव बेचबिखन तथा ओसारपसार नियन्त्रण ऐन 2064 र नियमावली 2065 को व्यवस्था गरी कार्यान्वयनमा ल्याइसकेको छ। संविधानले नै मौलिक हकमा कसैलाई पनि बेचबिखन गर्न वा दास बनाएर राख्न नपाइने व्यवस्था गरेको छ। तर अझै पनि गरिबी, अशिक्षा, बेरोजगारी, देखासिखी, असुरक्षित आप्रवास, लैङ्गिक हिंसा तथा प्राकृतिक प्रकोपका कारण आफ्नो वासस्थानबाट विस्थापित हुँदा महिला तथा बालबालिका बेचबिखन र ओसारपसारको जोखिममा पर्ने गरेका छन्। राष्ट्रिय मानव अधिकार आयोगले सार्वजनिक गरेको मानव बेचबिखन सम्बन्धी राष्ट्रिय प्रतिवेदनमा आर्थिक वर्ष 2072-73मा 6100 महिला तथा बालबालिका बेचबिखनमा परेको राष्ट्रिय मानव अधिकार आयोगले जनाएको छ। त्यसैगरी नवलपरासीको नवलपुर क्षेत्रमा पनि मानव तस्करी कार्य वृद्धि भइरहेको पाइन्छ। नवलपुर क्षेत्रमा महिला बेचबिखन तथा मानव बेचबिखन विक्रम सम्वत 2073 सालमा स्थापना भएको हो। मानव तस्करीमा विशेष गरी मानव तस्करीका मुद्दा, घटना जस्ता समस्या हेर्ने गरेको इलाका प्रहरी कार्यालयका सहायक प्रहरी निरीक्षक तथा बालबालिका तथा महिला छानबिन विभागका डिलमाया काफ्लेले जानकारी दिनुभयो। गएको आर्थिक वर्ष 2072-73मा घरेलु हिंसामा जम्मा 26 जना महिलाहरू हिंसामा परेको छ। त्यसैगरी आर्थिक वर्ष 2073-74 को असारसम्ममा महिला तथा बालबालिका सम्बन्धी अपराधहरू, सवारी साधनमा ज्यान गुमाए, बहुविवाह, बोक्सीको आरोप, बलात्कार, देह बेचबिखन गरी जम्मा 109 वटा मुद्दाहरू दर्ता भई फर्चोट भएको समेत बालबालिका तथा महिला छानबिन विभाग प्रमुख इलाका प्रहरी कार्यालय सहायक प्रहरी निरीक्षक डिलमाया काफ्लेले जानकारी दिनुभएको छ। सबैको आआफ्नो मौलिक हक रहेको छ। मौलिक हकमा कसैलाई पनि बेचबिखन गर्न वा दास बनाएर राख्न नपाइने व्यवस्था गरेको छ। आफ्नो अधिकारको सही सदुपयोग र कर्तव्यको पालना गर्दै बेचबिखन हुनुबाट सबैजना सजग हौँ। त्यसैले मानव बेचबिखन कार्यमा नलागौँ। यस्ता मानव बेचबिखन गैर कानुनी कार्य गर्नेलाई कडाभन्दा कडा सजाय दिलाउँ। बुद्धदर्शन न्युजका लागि केसरी सोती मगरको सामग्री।
नवलपरासीको मध्यबिन्दु नगरपालिका 9मा गाईको बाछा काटेर खाएको आरोपमा प्रहरीले 3 जनालाई नियन्त्रणमा लिएको छ। मंगलबार बसन्तपुर थुम्की देवी सामुदायिक वनको जंगलमा बाछा काटेर खाएको आरोपमा मध्यबिन्दु नगरपालिका 2 का बुद्धि विक, हुप्सेकोट गाउँपालिका 2 का केशव केसी र नारायण विकलाई इलाका प्रहरी कार्यालय चोरमाराले सुराकीको आधारमा नियन्त्रणमा लिएको हो। घटनामा संलग्न रहेका अन्य 2 जना फरार रहेको र खोजी कार्य जारी रहेको पनि प्रहरीले जनाएको छ। यसैबीच उक्त गतिविधिमा संलग्न व्यक्तिहरूलाई कडाभन्दा कडा सजाय दिनुपर्ने विभिन्न सङ्घ संस्थाहरूले माग गरेका छन्। देश धर्म निरपेक्ष भए तापनि त्यस्तो कार्य गर्न नहुने विश्व हिन्दू महासंघका केन्द्रीय सदस्य नन्दप्रसाद अर्यालले बताउनुभयो।
बसन्तपुरको जङ्गलमा भनिएको छ। आधिकारिक पुरा सूचना मलाई अहिले थाहा नभएको, हाल मात्रै मैले अप्रत्याशित रूपमा मैले यो खबर पाए अनुसार हाम्रो त्यहाँ गाईको बाछो काटिएको छ। बाछो काट्ने मान्छे बुद्धि विक, नारायण विक, केशव केसी अहिले सामान्य हिरासतको चोरमाराको पुलिस चौकीमा थुनिएको छ। अब तिनीहरूलाई देशले हिन्दू धर्म निरपेक्ष भन्दैमा यदि गाई काटिन्छ, गाईको आमा काटिन्छ, गाईको बाछी काटिन्छ भने तिनीहरूलाई अविलम्ब कारवाही गरियोस्। यदि अविलम्ब कारवाही गर्न सक्दैन भने हामी हिन्दू सबै हिन्दूवादीहरू, आध्यात्मिक शक्तिहरू मठ मन्दिरबाट उठेर हामी त्यो आवाज उठाउनेछौँ। यो आवाजलाई मूकदर्शक नगरियोस् भन्दै मैले निवेदन पेश गर्न चाहन्छु।
साथै घटनामा संलग्नलाई कारबाही नभएमा धार्मिक सङ्घ संस्थाहरू विरोधमा लाग्नुपर्ने पनि उहाँले बताउनुभयो। एक्सन एन्ड नेपालको आयोजना र the Asia फाउन्डेसनको सहयोग तथा इन्द्रेणी सामाजिक विकास मञ्च बर्दघाट नगरपालिका 9 पञ्चनगर नवलपरासीको समन्वयमा अन्तर्देशीय जल सुशासनबारे गण्डक कमाण्ड क्षेत्रका समुदायका अगुवाहरूको क्षमता अभिवृद्धि सम्बन्धी 2 दिने अभिमुखीकरण कार्यक्रम त्रिवेणीमा सुरु भएको छ। कार्यक्रममा गण्डक सम्झौता, यसले कमाण्ड क्षेत्रमा परेको असर, अन्तर्देशीय नदी तथा नदी व्यवस्थापनको प्रावधान, नदी सम्बन्धी अन्तर्राष्ट्रिय सन्धि सम्झौता सम्बन्धी प्रावधान, जल अधिकार, नेपालमा जलस्रोतको अवस्था, भारतले नेपालको पानीमाथि हेर्ने दृष्टिकोणको बारेमा छलफल गरिएको थियो। उक्त कार्यक्रममा गण्डक नदी नियन्त्रण सङ्घर्ष समिति, गण्डक नदी नियन्त्रण सङ्घर्ष इकाइ समितिका पदाधिकारी, जिल्ला महिला अधिकार मञ्चका प्रतिनिधिको उपस्थिति रहेको छ। सो कार्यक्रमको सहजीकरण इन्द्रेणी सामाजिक विकास मञ्चका कार्यकारी निर्देशक बद्री प्रसाद सुवेदी र रतन भण्डारीले गर्नुभएको छ। बुद्ध दर्शन न्युजमा समाचारहरू बाँकी नै छन्। अब एकैछिन विश्राम, विश्रामपूर्व हेडलाइन्स एकपटक। मानव बेचबिखन विरुद्धको राष्ट्रिय दिवस मनाइयो। मानव भएर मानवलाई नै किनबेच गर्ने कार्य निन्दनीय र जघन्य अपराध भएको एक कार्यक्रमका वक्ताहरूको जोड। नवलपरासीको छुट्टा छुट्टै स्थानमा 3 सवारी दुर्घटनामा परी एकजनाको मृत्यु, 6 जना घाइते। मध्यबिन्दु 9 नवलपरासीमा गाईको बाछा काटेर खाएको आरोपमा 3 जनालाई प्रहरीले पक्राउ गर्यो। फरार अभियुक्तहरूको खोजी कार्य जारी रहेको प्रहरीको जानकारी। नवलपरासीको बर्दघाटमा अन्तर्देशीय जल सुशासन बारे 2 दिने अभिमुखीकरण कार्यक्रम सुरु। नेपालमा जलस्रोतको अवस्था र भारतले नेपालको पानीमाथि हेर्ने दृष्टिकोणको बारेमा छलफल। र एएफसी एसिया कप फुटबल 2019 को छनौटमा नेपाल ताजिकिस्तानसँग 2-1 गोल अन्तरले पराजित।
निर्माण सम्बन्धी विभिन्न सामानहरूका लागि सम्झनै पर्ने पसल अविनाश्री ट्रेडर्स।
तपाईँ पनि बाथरुम टोयलेटका लागि आवश्यक पर्ने सम्पूर्ण सामान, रङरोगन तथा सेनेटरीका सामान, पानी मोटर तथा विभिन्न किसिमका टाइल्सका साथै डोर फिटिङका भरपर्दा र गुणस्तरीय सामानहरूको खोजीमा हुनुहुन्छ भने अन्त कहीँ होइन, आउनुहोस् कावासोती सभापति चोकमा रहेको अविनाश्री ट्रेडर्समा। हामी तपाईँलाई सुपथ मूल्यमा यी सबै सामग्रीहरू उपलब्ध गराउनेछौँ।
सम्पर्क अविनाश्री ट्रेडर्स, काउसोती नगरपालिका 3, सभापति चोक, नवलपरासी। Proprietor Keshavraj Sharma.
मोबाइल 9847094888।
एकपटक सेवा गर्ने मौका दिनुहोस्।
हामी सबैलाई ओरिजिनल मोबाइल चाहिने, A to Z mobile हाउसमा छानी छानी किन्न पाइने। रोजेको ब्रान्ड छ, खोजेको मोडल, सोचेको मूल्यमा सस्तो अनि सुलभ। एक मात्र ठाउँ छ A to Z mobile house, एक मात्र ठाउँ छ A to Z mobile house, एक मात्र ठाउँ छ A to Z mobile house.
Original मोबाइलको एक मात्र विकल्प A to Z mobile हाउसको चौथो सोरुम, मर्मतको लागि अत्याधुनिक सर्भिस सेन्टर सहित कावासोतीको थाना चोकमा।
के भान्सादेखि विभिन्न उत्सव समारोहका लागि आवश्यक पर्ने सामग्री पाइने पसल छ कुनै?
छ नि, कावासोती नगरीको प्रवासी सपिङ सेन्टर।
प्रवासी सपिङ सेन्टर?
हो, प्रवासी सपिङ सेन्टर, जहाँ सम्पूर्ण किसिमका किराना सामग्री, बच्चादेखि वृद्धसम्मका लागि मौसम अनुसारका जुत्ता, चप्पल, लत्ता कपडा लगायतका फेन्सी आइटम, श्रृङ्गार सामग्री, विभिन्न उत्सव तथा समारोहका लागि आवश्यक पर्ने उपहार सामग्रीका साथै भान्साका लागि आवश्यक पर्ने ताजा तथा स्वच्छ फलफुल र तरकारी सुपथ मूल्यमा कम्प्युटर प्रणालीबाट नापतौल गरी बिक्री गरिन्छ। साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ।
प्रवासी सपिङ सेन्टर, कावासोती नगरपालिका 2, इन्द्रचोक, नवलपरासी। सम्पर्क 078540205, मोबाइल 9821567460 र 9803905719।
स्वच्छ, सफा र शान्त वातावरणमा फ्री वाइफाई जोन सहित खान बस्नको राम्रो व्यवस्था भएको,
एसी सहितको आरामदायी कोठाहरू र स्विमिङ पुलको व्यवस्था भएको,
क्याटरिङ सेवा र अर्डर अनुसारको खाना उपलब्ध गराइने,
एकै पटकमा 5 देखि 700 जनाका लागि सुविधा सम्पन्न पार्टी प्यालेसका साथमा सितारा रिसोर्ट।
हजुर, सितारा रिसोर्ट प्राली, कावासोती नगरपालिका 9, रामनगर, नवलपरासी।
Phone 078541030।
Email sitararesort@gmail.com।
Director
Adarsh Shrestha 9807512758।
साथै कावासोती 15 स्थित थारू भिलेजको अवलोकन गर्न र हात्ती सफारीको मजा लिन चाहनुहुन्छ भने हामी कहाँ यातायातको व्यवस्था रहेको पनि जानकारी गराइन्छ। एकपटक अवश्य सम्झनुहोस्।
अब बाँकी न्युज। नारायणगढ मुगलिन सडक खण्डको सडक छेउमा रहेका पहिरोको उच्च जोखिममा परेका 45वटा घर स्थानान्तरणको प्रक्रिया अन्तिम चरणमा पुगेको छ। मुआब्जा निर्धारण समितिले गठन गरेको उपसमितिले पेश गरेको मुआब्जा रकमलाई समितिले अनुमोदन गरी घर धनीलाई मुआब्जा लिन आउन आह्वान गरेको छ। प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टका अनुसार 45वटा घर, गोठ, शौचालय, पसल लगायतको मुआब्जा रु 1,44,14,000 निर्धारण गरिएको छ। विश्व बैंकको सहयोगमा सडक निर्माण भइरहेकाले अहिलेको भन्दा स्तरीय संरचना निर्माण गर्न बजेट पुग्ने गरी मुआब्जा निर्धारण गरिएको मुआब्जा निर्धारण उपसमितिका संयोजक नेत्र प्रसाद शर्माले बताउनुभयो। विस्थापन भत्ता प्रति घर रु 20,000, अर्को घर नबन्दासम्मका लागि भाडा रकम रु 10,000, हाल व्यवसाय भए अर्को व्यवसाय नथालेसम्मका लागि रु 10,000 र दलित जनजाति भएमा थप रु 10,000 समेत दिइनेछ। सो कार्यका लागि रु 20,80,000 वितरण गरिँदै आएको छ। नारायणगढ मुगलिन सडक आयोजनाले जिल्ला प्रशासन कार्यालयमा गत आर्थिक वर्षमा मुआब्जाका लागि रु 50 लाख पठाइसकेको थियो। आयोजनाका इन्जिनियर शिव खनालका अनुसार थप रकम तत्काल पठाउन सकिने हुँदा प्रभावितले तुरुन्तै मुआब्जा रकम पाउनेछन्। प्रदेश नम्बर 2 को स्थानीय चुनावका लागि बुधबार हुने उम्मेदवारी दर्ताको सबै तयारी पूरा भएको छ। निर्वाचन आयोगले मंगलबार पत्रकार सम्मेलन गरी तयारी पूरा भएको जनाएको हो। उम्मेदवारी दर्ताको लागि बिहान 10 बजेदेखि साँझ 5 बजेसम्मको समय तोकिएको छ। प्रदेश 2 का 8 जिल्लाका 136 स्थानीय तहमा असोज 2 गते स्थानीय तहको चुनाव हुँदैछ। प्रदेश 2 मा 1 महानगर, 3 उपमहानगर, 73 नगरपालिका र 59 गाउँपालिका छन्। सबै स्थानीय तहको वडा संख्या 1271 छन्। प्रदेश 2 मा 26,64,950 मतदाता छन् भने 3579 मतदान केन्द्र तोकिएको छ। निजी क्षेत्रको हवाई सेवा प्रदायक कम्पनी बुद्ध एयरले भरतपुर पोखरा उडान भर्ने भएको छ। पोखरालाई चितवनको पर्यटकीय क्षेत्र सौराहा सहित अर्को गन्तव्य लुम्बिनी जोड्ने गरी भदौ 30 गतेदेखि उडान सुरु गर्ने लागेको हो। चितवन र पोखरा भ्रमण गर्ने पर्यटकको सहजताका लागि भरतपुर पोखरा भरतपुर उडान भर्न लागेको बुद्ध एयरले जनाएको छ। नारायणगढ मुगलिन सडक खण्डमा हुने गरेको अवरोध र मानवीय क्षतिका कारण पनि बुद्धले यो उडान सुरु गर्ने घोषणा गरेको हो। क्षेत्रीय विमानस्थलबाट मुलुकका अन्य क्षेत्रमा उडान भर्ने गरेको भए पनि एक सहरबाट अर्को सहरमा भने यो बुद्धको पहिलो उडान हो। यो उडानमा एकतर्फी भाडा 3650 रुपियाँ तोकिएको छ। यात्रुले यो उडानमा बाई क्लासमा 25 किलो, ए र बी क्लासमा 20 किलो, सी, डी र ई क्लासमा 15 किलो लगेज सेवा पाउनेछन्। पोखरा भरतपुरका लागि बिहान 10 बजे, भरतपुर पोखरा 10:35, पोखरा भैरवा 11:10 र भैरवाबाट पोखरा 11:40 पोखराका लागि उडान भर्नेछन्। पोखरा भरतपुरका लागि एकतर्फी नेपालीका लागि 3650 र विदेशीका लागि 92 अमेरिकन डलर शुल्क तिर्नुपर्नेछ। त्यस्तै पोखरा भैरवाका लागि नेपालीलाई 4200 र विदेशका लागि 97 अमेरिकी डलर शुल्क तोकेको छ। वाणिज्य मन्त्री मीन विश्वकर्माले दलित समुदायको हक अधिकार सुनिश्चित गर्ने संविधानको कार्यान्वयनमा लाग्नुपर्ने बताएका छन्। राजधानीमा दलित गैर सरकारी संस्था महासंघले आयोजना गरेको नयाँ अभियानको प्रशिक्षकहरूलाई तालिम अभिमुखीकरण कार्यक्रममा बोल्दै मन्त्री विश्वकर्माले नयाँ संविधान कार्यान्वयन नभए दलित समुदायलाई सबैभन्दा बढी घाटा हुने बताएका हुन्। मन्त्री विश्वकर्माले जातीय विभेद तथा छुवाछुत कसुर तथा सजाय ऐन 2068 र नयाँ संविधानले लिपिबद्ध गरेको दलित समुदायको हक अधिकारलाई कार्यान्वयन गराउन सबै तह तबकाबाट एकजुट हुनुपर्नेमा जोड दिए। नयाँ संविधानमा केही राम्रा कुराहरू लेखिएको छ दलितको पक्षमा, तर कार्यान्वयन नभएर पुरानै अवस्थामा जान्छ। उनले भने, संविधान जारी भएपछि पनि केही तबकाहरू संविधान कार्यान्वयन गराउन नदिने दाउपेचमा रहेको भन्दै मन्त्री विश्वकर्माले यस परिस्थितिबाट माथि उठेर आम जनताहरू अब संविधान कार्यान्वयन गराउन लागि पर्नुपर्ने बताए। संविधान सभाबाट जारी भएको संविधानलाई केही तबकाहरू कार्यान्वयन गर्न नदिने अभिव्यक्ति दिँदै असफल बनाउने षड्यन्त्र गर्दै हिँडेको समेत मन्त्री विश्वकर्माले जिकिर गरेका थिए। अब जनताको विचार। अबको गन्तव्य मानव बेचबिखनको अन्त्य भन्ने नाराका साथ मंगलबार मानव बेचबिखन विरुद्धको राष्ट्रिय दिवस देशैभरि भव्यताका साथ मनाइएको छ। सार्कको 11औं सम्मेलनबाट पारित महिला तथा बालबालिका बेचबिखन विरुद्धको सार्क महासन्धि 2002लाई तत्कालीन व्यवस्थापिका संसदबाट 2063 भदौ 20 गते अनुमोदन भएपछि त्यही दिनको सम्झनामा 2064 सालदेखि मानव बेचबिखन विरुद्धको राष्ट्रिय दिवस मनाउन सुरु गरिएको हो। यसैबीच आज हामीले मानव तस्करी जस्ता आपराधिक गतिविधिलाई रोक्नका लागि के गर्नु पर्ला भनेर केही सर्वसाधारणहरूलाई सोधेका छौँ। प्रस्तुत छ उनीहरूको विचार जस्ताको तस्तै आजको जनताको विचारमा।
मेरो नाम हरिप्रसाद सुवेदी। जुन आज मानव बेचबिखन अन्तर्राष्ट्रिय दिवस छ, त्यो चाहिँ मेरो विचारमा अशिक्षाको कारण हो जस्तो लाग्छ। जो मानवलाई बेचबिखन गरिन्छ त्यो मानव चाहिँ अलिकति शिक्षित भयो भने त्यो मानवले चाहिँ आफू कहाँ के कसरी चाहिँ जिउन सकिन्छ भन्ने कुरालाई चाहिँ जान्यो भने चाहिँ यो मानव बेचबिखन चाहिँ रोक्न सकिन्छ जस्तो लाग्छ।
नमस्ते, म बिना प्युठानी। भरपर्दो र विश्वास लाग्दो अभिभावकहरूसँग सल्लाह लिनुपर्ने हुन्छ। त्यो भयो भने मात्रै बालबालिकाहरूलाई फसाइने कामहरूबाट रोक्ने अवस्था रहन्छ र बालबालिकाहरूलाई चाहिँ विशेष गरेर बेचबिखनको अन्त्य हुन सक्छ र बालबालिकाहरू स्वयं चनाखो हुनुपर्छ नै र बालबालिकाहरू सँगसँगै अभिभावकहरू पनि चनाखो हुनैपर्छ र सही शिक्षा, सही वातावरण, सही गोरेटोमा अगाडि बढ्न सक्यो भने, बालबालिकाहरूलाई सँगै लिएर अगाडि बढ्न सक्यो भने समग्र देश, अभिभावक र शिक्षकहरू पनि त्यसरी नै अगाडि बढ्दा बालबालिकाहरू र महिलाहरू बेचबिखनको शिकार हुनबाट जोगिने अवस्था रहन्छ।
यो अति नै निन्दनीय हो। मानिसले मानिसलाई बेचेर मानिसको जीवनलाई आफ्नो व्यक्तिगत स्वार्थको लागि दुरुपयोग गरेर आफ्नो स्वार्थ पूर्ति गर्ने प्रवृत्ति छ। यसरी जो मानव बेचबिखन कार्यमा संलग्न हुन्छन् यस्ता त्यो प्रवृत्तिलाई अन्त्य गर्नको लागि त्यस्ता गलत तत्त्वहरूलाई चाहिँ कडाभन्दा कडा कारवाही गर्नुपर्छ र त्यसबाट उनीहरूले आत्मैदेखि मैले गलत काम गर्नुहुन्न भन्ने भावनाको बोध गराउनको लागि त्यस्ता मानव बेचबिखनमा संलग्न हुने तत्त्वहरूलाई, व्यक्तिहरूलाई कडाभन्दा कडा कारवाही गरियो भने मात्र त्यस्ता तत्त्वहरू चाहिँ निरुत्साहित हुनेछन् र आम जनसमुदाय चाहिँ त्यसबाट मुक्त हुनेछन्।
लक्ष्मी गौतम। गर्न के गर्नुपर्छ भने वास्तवमा पहिला त आफू नै सचेत हुनुपर्छ हैन। त्यसपछि चाहिँ समुदाय पनि अलि सचेत रहनुपर्छ। सँगसँगै सबैलाई चाहिँ यो कुरा जानकारी हुनुपर्छ कि के गर्दैछु, कहाँ जाँदैछ, कसले भनौँ न कसरी लैजाँदैछ भन्ने कुरा चाहिँ हरेक व्यक्तिलाई थाहा हुनुपर्छ र आफ्नो सिप, क्षमता, दक्षता सबै कुरा भयो भने चाहिँ यो न्यूनीकरण हुन्छ।
अब अन्तर्राष्ट्रिय न्युज। उत्तर कोरियाका नेता किम जोङ उनले नयाँ युद्धको सुरुवात गरेको अमेरिकाले आरोप लगाएको छ। संयुक्त राष्ट्रसंघका लागि अमेरिकी दूत निकी हेलीले उत्तर कोरियाले पछिल्लो पटक गरेको शक्तिशाली परमाणु बमको परीक्षणले नयाँ युद्धको सुरुवात गरेको बताउनु भएको हो। उत्तर कोरियाले आइतबार हाइड्रोजन बम सहितको परमाणु परीक्षण गरेपछिको अवस्थाबारे छलफल गर्न बोलाइएको राष्ट्रसंघीय सुरक्षा परिषदको आपतकालीन बैठकमा अमेरिकी दूत हेलीले उत्तर कोरिया र नेता किमले युद्धको सुरुवात गरेको बताउनु भएको हो। अब खेल news. AFC Asia cup football 2019 को छनौटमा नेपाल ताजिकिस्तानसँग 2-1 गोल अन्तरले पराजित भएको छ। 24औं मिनेटमा ताजिकिस्तानले गोल गरेर अग्रता लिएको थियो। ताजिकिस्तानले 29औं मिनेटमा दोस्रो गोल गरेको हो। पहिलो हाफको अन्त्यतिर नवयुग श्रेष्ठको स्थानमा मैदान छिरेका विमल घरती मगरले 61औं मिनेटमा गोल गरेर अग्रता घटाएका थिए। त्यसपछि पाएका राम्रा अवसर नेपालले सदुपयोग गर्न सकेन र खेल 2-1 ले गुमायो। नेपाली टोलीले सन् 2016 को नोभेम्बर यता कुनै पनि खेल जितेको छैन। नेपालले पछिल्लो पटक सन् 2016 को नोभेम्बर 15मा एएफसी सोलिडारिटी कपको फाइनलमा मकाउलाई 1-0 ले हराएको थियो। त्यसपछि नेपाली टोलीले जित निकाल्न सकेको छैन। मुख्य प्रशिक्षक ग्युतुकी कोजीले जापानमा तयारी गरेकाले मंगलबारको खेल प्रभावकारी हुने बताएका थिए।
सकेसम्म जित निकाल्दै 3 अङ्क र त्यो नसके बराबरी गर्दै कम्तीमा 1 अङ्क जोड्ने लक्ष्य रहेको प्रशिक्षक कोजीले बताए पनि त्यो अनुरूप हुन सकेन। फिफा वरीयतामा ताजिकिस्तान 151 स्थानमा छ भने नेपाल 169 स्थानमा छ। छनौट चरणको समूह ईमा रहेको नेपालले अहिलेसम्म 2 खेलबाट 1 अङ्क मात्र जोडेको हो। हामी बुद्धदर्शन न्युजको अन्त्यमा छौँ। बुद्धदर्शन न्युजको अन्त्यमा फेरि एकपटक हेडलाइन्स। मानव बेचबिखन विरुद्धको राष्ट्रिय दिवस मनाइयो। मानव भएर मानवलाई नै किनबेच गर्ने कार्य निन्दनीय र जघन्य अपराध भएको एक कार्यक्रमका वक्ताहरूको जोड। नवलपरासीको छुट्टा छुट्टै स्थानमा 3 सवारी दुर्घटनामा परी एकजनाको मृत्यु, 6 जना घाइते। मध्यबिन्दु 9 नवलपरासीमा गाईको बाछा काटेर खाएको आरोपमा 3 जनालाई प्रहरीले पक्राउ गर्यो। फरार अभियुक्तहरूको खोजी कार्य जारी रहेको प्रहरीको जानकारी। नवलपरासीको बर्दघाटमा अन्तर्देशीय जल सुशासन बारे 2 दिने अभिमुखीकरण कार्यक्रम सुरु। नेपालमा जलस्रोतको अवस्था र भारतले नेपालको पानीमाथि हेर्ने दृष्टिकोणको बारेमा छलफल। र एएफसी एसिया कप फुटबल 2019 को छनौटमा नेपाल ताजिकिस्तानसँग 2-1 गोल अन्तरले पराजित। हवस् त बुद्धदर्शन न्युज अहिलेलाई सकियो। तपाईहरूको गाउँठाउँमा पनि कुनै कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ र समाचार मार्फत सार्वजनिक गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, जसको लागि हाम्रो फोन नम्बर रहेको छ 078 541 132। त्यसैगरी हाम्रो इमेल ठेगाना buddhadarshantv@gmail.com मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान बुद्धदर्शन टेलिभिजन हेर्दै गर्नुहोला। न्युज डेस्कका सम्पूर्ण युनिटसँगै म चन्दा गुरुङ बिदा हुन्छु। नमस्कार।